अलिक बाङ्गो भयो।
आँखा चाहिँ
अलिक सिधा पार्छ। अन्त यस्तो नै के हो यार, यस्तो।
हेलो। म त
अस्ति
के अरे?
के उस्किरहनु भएको नभन्नु।
रिले।
आएको छ पश्चिममा।
ओए।
कुन टिमबाट?
निलोको नम्बर आइसक्यो, ए, रातोको एक आएछ।
मेरो भाइ होइन?
निलोकोमा आएको छ त नि। यता निलो।
ए भाइको रातो झन्डा।
ओ, यता निलो।
तिम्रो भाइ त हेरिरहेको त नि। तिम्रो भाइ त हेर्छ भयो त।
सिंहमा हार्यो भनेपछि पारु दाइले जित्छ होला कि?
ए, छोड त।
भन्नु त।
सक्छ, सिक्नु पर्ने थियो यार तिमीले नि।
म फोटोहरू बेलुका हालिदिन्छु ल आज बेलुका।
यस्तो भइदिएको
त्यो कतिवटा फोटो खिचेको सबै म बेलुका हालिदिन्छु। हिजो पनि उता
ल। रातो। नहाने पनि कराउनु त ठिक रहेछ यार।
सन्चो छ क्या त्यसरी।
खातबारीमा गयो भने त ढिस्सो गोदा खान्छ होला नि।
म त
तातेकोन्डो।
हान्दैन त, भागिरहन्छ त यार।
उसोमा यहाँ नि पावर त हान्नु मिल्छ नि। तर फिक्स अटेम्प लगाउनु पऱ्यो क्या। कोच को छ यहाँ? कोच बेसी गर्नुपर्छ नि।
मनिषको बबाल लाग्छ यार, तर अलिक फुस्रो गेममा नर्भस हुन्छ कि। थोरा पावर हान्दैन हौ। पक्रेर पछार्नु नि मिल्छ कि।
खुट्टा मात्रै गाली मैले भने।
अगाडि एन्ट्री हुने होइन?
ऊहरू त फोनतिर पनि।
फ्रीमा जित्यो।
काउन्टर चाहिँ राम्रो हान्ने रहेछ।
अनि धेरै त पोइन्ट हेर्न त चार।
ए, प्रिया भनेको यो?
त्यो भाइले पन्च लगाएको मात्रै पोइन्ट।
अनि मलाई त के हो, काउन्टर भनेको के हो त्यो?
काउन्टर त उ त्यो निलोले अट्याक गरेर काउन्टर अट्याक हान्ने।
पहिला हाम्रो समय धेरै परिवर्तन भएछ। अहिले मान्छे सबै राम्रो राम्रो बन्नु थालेको छ, केटा पनि केटी पनि।
के सोच्नु दाइ?
समय परिवर्तन भएछ कि अहिले नि स्टुडेन्टहरू पनि केटा पनि राम्रो छ, केटीहरू पनि राम्रो छ। हाम्रो बेलामा त्यस्तो थिएन नि।
कोही एकैजना नि तपाईँ जस्तो।
धेरै बुढो बुढो।
तपाईँ जस्तो राम्रो।
यहाँ हेरिदिनु ल।
तपाईँले।
아까 무단기 모자리 네, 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 아홉, 구든, 좋아, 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 네, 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 아까 오더리, 네, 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 아까 둘, 네, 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 아까 구든, 좋아, 네, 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 아홉, 구든, 좋아, 아홉, 아홉, 그렇지.
एकदमै राम्रो घम्सा घम्सी खेल हुँदै अघि 1 पोइन्ट लिइसक्नु भएको छ। अघि म त फेरि स्क्रिन
ल बोल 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 भाइ बोल।
अब अङ्क रहेको छ।
कसको आयो अङ्क?
आएकै छैन सर।
हावा।
अघि झन्डा त ऊ आऊ देख्नुभयो, ऊ देख्नुभयो के? फेरि निलोले राम्रो प्रहार गर्दै रातोले छेक्नु, फेरि निलोको अङ्क आयो।
आयो। खै कहाँ?
यहाँ ऊ पर कम्प्युटर।
यो अटोमेटिक हो?
हजुर। फेरि एकदमै राम्रो निलोले प्रहार गर्दै रातोले राम्रो किक थियो तर
लड्दा आएन।
आउँदैन। फेरि रातोको राम्रो किक ब्लक हुँदै किक राम्रो लागेको छ। 3 आउँछ हेर्नु नि, अब 3 कि 2 आउँछ।
3 आयो।
चुवाचुको हुने भाइ।
5 आयो, 3 जोड्यो नि त, 2 थियो नि त। कसले हान्यो? हेर्नै पाउँदैन, के भन्छ भन्दैन। फेरि राम्रो प्रहार गर्दै एकदम राम्रो निलोलाई लाग्यो, निलोलाई लाग्यो
के गेम हो यो?
कराते भन्छ होला।
सितोरियो कराते, कराते भित्रको टाइप्स।
यस कराते।
त फुर्ती नै रहेछ यो।
रातो चाहिँ
भुँडीमा नि हान्न पाउने?
हजुर।
या।
के हुँदा नम्बर आएको नि थाहा छैन यो। कुनमा केमा हो?
सर्टपुटमा अरे।
मैले भर्खरै भने कैलाश मावि पावा, सन्जु राई,
हजुर।
जनज्योति मावि बेते, तेजिता राई,
सर्ट नै रहेछ।
सर त क्यामेराभन्दा माथि हुनुहुँदो रहेछ।
त्रिवेणी मावि बाह्रविसे, जेनिसा लिम्बू।
हाम्रोतिर नि घुमाऊ। स्वातीको।
ओहो, कस्तो ह्यान्डसम देख्नु भएको सर त।
हो र?
प्रमाणपत्र छात्रातर्फको मेडल तथा प्रमाणपत्र वितरणको कार्यक्रम अगाडि बढिरहेको छ। शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख र हाम्रो यो खेल संयोजक।
म नि तिमी जस्तै हो।
ऊ पर हेर्ने जाने।
तृतीय स्थान हासिल गर्नुहुने भाइ बहिनी।
अघि भाइले जित्यो होइन?
छात्रातर्फबाट सटपुटमा प्रथम स्थान, द्वितीय स्थान र तृतीय स्थान हासिल गर्ने भाइहरू गुमान सिंह मगर, जनज्योति मावि बेते, चन्द्र तामाङ, त्रिवेणी मावि बाह्रविसे, पुष्प तामाङ, लिना विश्वाचु। त्रिवेणी माविबाट भाइ अगाडि बढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पावाबाट।
मेडल तथा प्रमाणपत्र वितरणको कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रा
भाषै नबुझ्ने।
प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने सर्टपुटका खेलाडी भाइहरूमा डुम्रेबाट प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ खेल शिक्षक राजकुमार भट्टराईज्यू। कैलाश मावि पावा र त्रिवेणी मावि पावाबाट स्वयं विद्यार्थी आफै उपस्थित हुनुभएको छ। हाम्रो सितेरो कराटे गेम धमाधम चलिरहेको छ। यसको पनि रिजल्टहरू हामीले बकाबक पाइरहेका छौँ।
टाइम पनि हुन्छ।
सम्पूर्ण महानुभावहरूमा एउटा सूचना, त्रिवेणी माविमा अध्ययनरत एकजना बहिनी लेखमाया लिम्बूको मोबाइल फोन
होइन, यी दुईटा त आम्मै।
अनुशासित पनि बन्नुपर्छ होला व्यवसाय उद्योगी साथीहरू पनि।
सुरु भएको।
हामीले यहाँ ट्र्याक बनाएको कार्यक्रमै गरेको छैन, अब अन्धाधुन्द लगिरहनुहुन्छ, यो अलि अशोभनीय भयो।
कहाँ कहाँ?
दुइटै बारी छ।
हामीले ज्याभलिन थ्रोको कार्यक्रम पनि अगाडि बढाउन सक्छौँ। ज्याभलिन थ्रोको कार्यक्रम अगाडि बढाइदिनु हुन खेल सञ्चालकज्यूहरूलाई मैले हार्दिक अनुरोध गर्न चाहेँ।
यही त।
के हो यो?
के
दुईटा त्रिवेणीका हो नि त। यो फेरि किन भिडाएको?
किन भिडाएको छ?
एकल काटा भयो भने त्यसपछि के हो? मदनले डरै हान्नु अग्लो छ।
अल्लो।
मन नभई नभई नि हान्नुपर्ने नि यो खेल। बिचरा उसलाई त पनि दुःख लागिरहेछ।
के?
अब खेलको नियमै अब के।
कैलाश मावि पावा, जनज्योति मावि बाह्रविसे, सरी जनज्योति मावि धुपे, त्रिवेणी मावि बाह्रविसे, सभा पोखरी अङ्ग्रेजी बोर्डिङ स्कुल, हिम मावि स्वाची लगायतका सरहरू खेल शिक्षकज्यूहरू एक ठाउँमा जम्मा भएर अब खेलकुदलाई सुचारू गर्नका लागि अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दा खेलकुद सञ्चालनमा विशेष भूमिका खेल्नुहुने संयोजक शिक्षक श्री कुलबहादुर भट्टराईज्यू
रिसै उठाएको छैन।
ए छ।
सहजीकरणमा जुटिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग थुप्रै खेलहरू बाँकी नै छन्, त्यसैले सर्टपुटको कार्यक्रम सकेका छौँ। ज्याभलिन थ्रो पनि हामीले खेलाउन सकेनौँ। 3000 मिटर दौड अन्तर्गत छात्राहरू केटाहरूको 3000 मिटर दौडलाई पनि तयारी राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। छात्राहरूको गेममा त्रिवेणी माईबाट बहिनी साकेसा राई बिरामी भएको कुरा मैले जानकारी पाइरहेको छु। त्यसो हुँदा सोही अनुसार व्यवस्थापनमा जुटिदिनु हुन खेल संयोजक र खेलकुदमा आफ्नो विद्यालयबाट सहभागिता जनाउनुहुने खेलाडी भाइ बहिनीहरूको साथमा सम्बन्धित विद्यालयको खेल शिक्षकज्यूहरूलाई एउटा मैत्रीपूर्ण वातावरण सिर्जना गर्न गराउन हुन अनुरोध गर्न चाहन्छु।
ए जेनिसाले पनि जित्यो होला नि यो। एक भयो। जेनिसाले एकचोटि 1500मा लङ्का अरे।
सम्बन्धित विद्यालयका प्राज्यूहरू जुरी टिममा हुनुहुन्छ, उहाँहरूले पनि यसमा एउटा निकास दिनु नै हुनेछ। हामी हाइजम्प लङजम्पको कार्यक्रम पनि अगाडि घुसाउन सक्नेछौँ, त्यसैले त्यसतर्फ पनि ध्यानाकर्षण गराउन चाहन्छु। यदि हामीले ज्याभलिन थ्रो खेलाउन सकेनौँ भने हाइजम्प लङजम्पको लागि तयारी हालतमा छ हाम्रो के अरे कार्यक्रम गर्ने खेल मैदान, सोही अनुसार गर्न गराउन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी निरन्तर रूपमा कार्यक्रममा जुटिरहेका छौँ। सिपोरियो कराटे एकातिर चलिरहेको छ, अर्कोतिर हामी ट्र्याकको कार्यक्रम पनि अगाडि बढाउन सक्छौँ भने फिल्ड अन्तर्गतकै यो high jump, long jump, triple jump जस्ता खेलकुदहरूलाई छुट्याउन पनि सक्छौँ। सोही अनुसार पनि अगाडि बढाउन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
टाइम सक्यो। टाइम अप। 5 मिनट खतम भइसक्यो त हौ।
हँ?
बज्दैन त।
के?
5 मिनट खतम भइसक्यो।
टाइम सक्यो।
टाइम सकिसक्यो तर किन बन्द गर्नु?
ट्रेनिङ गर्न
नगएको त्यो बस पर्छ त। बक्सिङको लागि देख्छु त कस्तो यहाँ खासमा फाइट जस्तो।
भलिबल चाहिँ पार्टी हुन्छ।
मभन्दा त बरु तेक्वान्दो हेर्नु मजा आउँछ यार।
सामान्यको हेर्दा चाहिँ सबै खतराहरूको हेर्दा चाहिँ मजा आउँदैन। युएफसी खतरा लाग्छ, सानो हेर्नु मात्रै युएफसी।
टाउकोमा हान्नु पाउँदैन क्या लाठीले।
वर्ल्डको डेन्जर गेम हो त्यो। एउटा तिनीहरू पनि खेल्छ तर काम छैन तिनीहरूको। इन्टरनेसनलहरूले हेरेर मारिदिइहाल्छ
पुरुक्कै लरक्कै पो बनाइदिँदो रहेछ त नि एकै।
खाबीले त आजसम्म कति म्याच हारेको छ? एउटा पनि छैन होला उसको लेभलमा।
पाउँछ नि हान्नै नसक्ने।
अनि हान्ने हान्ने बरु तेक्वान्दो हेर्नु मजा आउँछ यार।
29 म्याचमा 29 म्याचै जितेको छ।
टेक्वान्डो त खतरा पो।
अनि
त्यो पनि होइन, त्यो कभर यत्रो छ पाउँछ, सजिलो हुँदैन त्यस्तो किक हान्नु।
त्यो र के अरे त्यो जुन छ नि त्यो
केमा? म त खेल्दिनँ हौ, तेक्वान्दो खेल्नु छोडेको एक वर्ष भइसक्यो।
त्यो अहिले के अरे त्यसमा त्योसँग चाहिँ नि अब जस्तै
खेल्थ्यौ? कुन बेलादेखि छोडेको?
लाउरे
ब्रक लेसनरसँग एउटा रुमभित्र छिर्यो भने नि ब्रक लेसनरहरू चाहिँ मारियो निस्किने
उसको
ब्रक लेसनरहरू जस्तो हो वर्ल्डको अब अहिलेको ब्रक लेसनर त एउटा रुमभित्र छिर्दियो भने नि एउटा चोट पनि नखाइ निस्किन्छ अरे ब्रक लेसनरहरूले सबै भागेर।
त्यो सोध्छ क्या, यसले यो गर्न आँट्यो भनेर त्यसले अर्को चालेर दिइहाल्छ।
नकआउट बनाइदिने।
अनि सबैभन्दा डेन्जर अब च्याम्पियन, अब वर्ल्डको बेल्टको च्याम्पियनमा त नकआउट पारेर नकआउट हान्दै नकआउट हानेर पनि चित्त नबुझेर गएर बाहिर त्यो अर्को अपोनेन्ट प्लेयरको कोचहरू सबैलाई बोलेर क्या गएर महँगै हानेको।
तिनीहरूको कानको ट्रेनिङ पो खतरा हुँदो रहेछ। कान चाहिँ चेप्टाएर अनि ढोकाले लाग्दा पनि नदुख्ने बनाउँदो रहेछ, मारिहाल्छ नि।
यस्तो हुन्छ।
फलामले चेप्दो रहेछ यसरी कानै च्याउ जस्तो हुन्छ क्या यस्तो यतातिर बासिने केही हुँदैन।
तिनीहरूलाई सासमा
वर्ल्डको डेन्जरस 10जना मान्छे बिना हतियार
स्वातीको पारेको
के भन्छ यो?
छोडिदियो भने नि उसले एक्लै ढालेर
ऊपट्टिको त स्वातीको पारेको छ।
त्यो केही चाहिँ उयो गरेको छ, अनुमान गरेको छ।
निलो।
उसमा देखाएको
5-3।
कार्यक्रम सञ्चालक समागम शिक्षक मित्र श्री दीपक सुब्बाजी कृपया कहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क राखिदिन हार्दिक अनुरोध गर्दछु। दीपक सर।
के बोलेको बुझ्छौ भाइ?
कोरियन भाषा हो क्या?
आफूले नबुझी नबुझी भयो।
यहाँ सुनिरहेको छ नि, सुनिरहेको छ क्या। ओए सकेन
लभली हेरेको कर्नरमा पनि दियो।
लागेन। यस्तो दिइरहेको छ घुमाइदियो क्या।
बाक्सिङले पनि हान्यो, देख्यौ न।
किकले त लागेन नि।
अन्त बाक्सिङले त लाग्यो नि त। 13 5 कि कति आउँछ।
6-5।
यसमा किक हान्यो भने कसम पञ्चहरू पाउँदैन नि।
मलाई छेला हान्नु मन लागिरहेको छ हौ, कति हान्दो रहेछ, घट्यो कि बढ्यो।
सकेको यति छिटो?
उयो टिकटकरमा।
अस्ति सिकाउँदा त यत्रो थियो, अहिले त यत्रो रातो
टिकटक बनाइरहेको
डर लाग्यो भन्छ, चन्द्रै थियो म त डर लाग्यो भन्छ।
हेर्नै पर्छ, म त यहाँ 12 बजीसम्म गेममा पो छु। केटाको वेट छैन मेरोमा, नलिनु छैन। केटाको मेरो वेटमा छैन।